नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आफूहरू निर्वाचनको वातावरण ध्रुवीकरण र हिंसाले बिथोल्ने जोखिमतर्फ सचेत रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। द्वेषपूर्ण अभिव्यक्तिमाथि शून्य सहनशीलताको नीति सरकारले अवलम्बन गरिरहेको दावी। सरकार र दलहरूबीच विश्वासको वातावरण बनाइदिन नागरिक समाजलाई आग्रह। निर्वाचन सम्बन्धी अध्यादेश ल्याउने तयारी रहेको दावी। राजदूत फिर्ता बोलाउने निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा दर्ता। अधिवक्ता प्रेम सिलवालद्वारा दायर रिट निवेदनको पेशी यही मङ्सिर 7 गतेलाई तोकियो। सरकारले परराष्ट्र मन्त्रालयमा हाजिर भई कामकाज गर्ने गरी फिर्ता बोलाएका 11 जना मध्ये 4 राजदूतले दिएको राजीनामा स्वीकृत। 7 राजदूत कोही बिदा स्वीकृत गराएर घरमै बसे, कोही परराष्ट्र मन्त्रालयमा हाजिर हुँदै फर्कदै। रुसका लागि राजदूत जङ्गबहादुर चौहान आज फर्कदै। प्रतिनिधि सभा चुनावका लागि प्रस्तावित निर्वाचन आचार संहितामा उम्मेद्वारले मनोनयन पत्रसँगै आफूले चुनावमा गर्ने अनुमानित खर्च र स्रोत समेत खुलाउनु पर्ने। माघ 6 गते उम्मेदवारी दर्ता। एनजीओ र आइएनजीओले दल र उम्मेद्वारको प्रचार प्रसार गर्न नपाउने। माघ 11 गतेको राष्ट्रिय सभा सदस्य चुनावको लागि पनि निर्वाचन कार्यक्रम सार्वजनिक। राष्ट्रिय परिचय पत्र मार्फत 2,25,000 बढीले गराए मतदाता नामावली दर्ता। आयोगका अनुसार नामावली दर्ता मङ्सिर 5 गतेसम्म गर्न सकिने। अहिले राष्ट्रिय परिचय पत्र नम्बर भएको खण्डमा अनलाइन मार्फत नै नाम दर्ता गर्न सकिने। जेएनजी आन्दोलनमा घाइते ओसारेकी किशोरीले पनि दिइन् दल दर्ताको निवेदन। नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालले पनि नयाँ राजनीतिक पार्टी गठन गर्ने समुन्नत नेपाल पार्टी नाममा दल दर्ताको निवेदन। रास्वपा र नेकपाले पनि दियो दल दर्ताको निवेदन। राष्ट्रिय परिवर्तन पार्टीले पायो प्रमाणपत्र। सिंहदरबार संसद र सर्वोच्च जलाउन प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको प्रत्यक्ष भूमिका रहेको मङ्सिर 7 गतेदेखि आन्दोलन घोषणा गरेका दुर्गा प्रसाईको आरोप। बालेन, तोशिमा कार्की, सुमना श्रेष्ठ, रक्षा बम, सुदन गुरुङ सहित 15 जनाको हात रहेको आरोप। आन्दोलन नरोकिने दावी। गौतम बुद्ध रंगशालाको बक्यौता रकम भुक्तानीका सम्बन्धमा खेलकुद मन्त्रालयको पत्र बोकेर सीताराम कटेल धुर्मुस फेरि पुगे भरतपुर महानगर। मेयर रेणु दाहालसँग छलफल। संघीय सरकारले असारमै निकासा गरिसकेको रकम फाउन्डेसनलाई भुक्तानी गर्न महानगरद्वारा अझै आनाकानी। बैठक राखेर टुङ्ग्याउने प्रमुख प्रशासकीय अधिकृत पौडेलको प्रतिक्रिया। जेएनजी अगुवाहरू नै छुट्टा छुट्टै दल दर्ताको होडबाजीमा लागेपछि शिक्षा मन्त्री महावीर पुनद्वारा असन्तुष्टि व्यक्त। जेएनजीहरूले आफ्नो खाल्डो आफै खन्न लागेको भन्दै आक्रोश समेत व्यक्त। पुनः पुरानै राजनीतिक दल र नेताहरूकै शासन फर्किने टिप्पणी गर्दै आन्दोलनको लक्ष्य तुहिने चिन्ता। जेएनजी 2.0 ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै गाउँ फर्किन जेएनजी युवाहरूलाई शिक्षा मन्त्री महावीर पुनको आग्रह। कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमका रहेको भन्दै अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नै सरकारबाट सबै मागहरू पूरा गर्न आग्रह। मधेस सरकार गठन बदरको माग गर्दै 7 दलीय गठबन्धनका प्रदेश सांसदहरू आज सातौं दिन पनि मधेस भवन अगाडि धरनामा बसे। मधेस प्रदेशका 5 सांसदको पदमुक्त नगर्न सर्वोच्च अदालतको आदेश जारी। सभामुख रामचन्द्र मण्डललाई झड्का। प्रतिनिधि सभा पुनर्स्थापनापछि अध्यक्ष ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन एमाले तयार रहेको एमाले नेता एवं गण्डकीका पूर्व मुख्यमन्त्री खगराज अधिकारीको धारणा। सुशीला सरकारले चुनाव गराउने विषयमा विश्वास गर्ने कुनै सम्भावना नरहेको जिकिर। निर्वाचनको वातावरण बनाउन सबै राजनीतिक दलहरूको सहमति आवश्यक रहेकोमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको जोड। फागुन 21 गते नै निर्वाचन हुनुपर्नेमा जोड। पार्टीको पूर्व पदाधिकारीहरूको बैठक मंगलबार टुङ्ग्याउने जानकारी। विचार र एजेन्डा मिल्ने दलसँग पार्टी एकता र ध्रुवीकरणको पक्षमा जसपा। नेकपा र जसपा बीच एकता सम्बन्धमा छलफल, वार्ता सकारात्मक भएको नेताहरूको भनाई। वैचारिक र प्राविधिक विषयमा छलफल भएको र निरन्तरता दिने सहमति। सरकारलाई दलितको संवैधानिक अधिकार कार्यान्वयन गर्ने गरी विधेयक ल्याउन संसदीय समितिको निर्देशन। आफूले फाइल नअड्काउने कानून मन्त्री अनिल सिन्हाको प्रतिबद्धता। जति सके छिटो दलित ऐनको मस्यौदालाई प्राथमिकताको पनि प्राथमिकतामा राख्ने। दलित शब्दलाई कानूनी मान्यता भए पनि व्यवहारमा विभेद अन्त्य नभएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको असन्तुष्टि। दलित भेदभाव गर्नेको सम्पत्ति जफत गरी आजीवन कारावासको सजाय गर्नुपर्ने गौतमको प्रस्ताव। कांग्रेसको केन्द्रीय कार्य समितिको आज बस्ने भनिएको बैठक पनि स्थगित। अब बैठक मङ्सिर 4 गते बस्ने। केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7 प्रदेश कार्य समितिका सभापतिहरूलाई उपस्थित हुन आग्रह। कांग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने बहस अझै जारी। कांग्रेसका 24 केन्द्रीय सदस्यको 7 बुँदे मागमा 2 पूर्व पदाधिकारी शशाङ्क र गच्छदारको ऐक्यबद्धता। अभियानलाई सशक्त बनाउने निर्णय। थप 10 सदस्य थपिन चाहेको उल्लेख। ज्ञापन पत्रमा पार्टीको 15औं महाधिवेशन मङ्सिर 15 गतेभित्र सुरु गर्नुपर्ने लगायतका विषयहरू उल्लेख।
कोशीका सभामुख अम्बरबहादुर विष्टले सरकारी गाडीमा निजी नम्बर प्लेट प्रयोग गरेको खुलासा। आन्तरिक मामिला मन्त्री रेवती रमण भण्डारीले घरमै बसेर घरभाडा बुझ्दै आएको पाइयो, गरे आफ्नो बचाउ। सभामुख र मन्त्री दुवैले पदीय मर्यादा विपरीत काम गरेको आरोप, दुवैमाथि नैतिक प्रश्न खडा। आगामी निर्वाचनमा श्रमिकलाई कार्यस्थलबाटै मतदान गर्ने अधिकार सुनिश्चित गर्न नेपाल ट्रेड युनियन कांग्रेसको माग। संविधानको भावना, सर्वोच्चको फैसला र जेएनजी आन्दोलनका मागको समेत मर्म रहेको भन्दै लागू गराउन माग पेश। कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाइयो। कानून मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने मन्त्री परिषदको निर्णय। अब जम्मा 7 मन्त्रालय रहने निर्णयले करिब 3 करोड वार्षिक खर्च कटौती हुने। लुम्बिनीका सभामुख तुलाराम घरती मगरद्वारा आफ्नो स्वकीय सचिवालय विघटन। जेएनजी आन्दोलनपछि एमालेको विद्यार्थी संगठन अनेरा सबिउका अध्यक्ष डाक्टर सुजन कडरियाले घोषणा गरेको राजीनामा केन्द्रीय समितिको बैठकद्वारा स्वीकृत। अध्यक्षको जिम्मेवारी महासचिव दीपक धामीलाई। एसएसपी विश्व अधिकारी डीआईजी बढुवाका लागि सिफारिस। बढुवाका पहिलो नम्बरमा रहेका एसएसपी अधिकारीलाई यसअघि बढुवा गर्ने क्रममा छुटाइएपछि बढुवाका लागि पुनः सिफारिस। एसएसपी रामकुमार चौधरी पनि प्राविधिक डीआईजी बढुवाका लागि सिफारिस। बजारको तह र वस्तु तथा सेवाको मापदण्ड निर्धारण गर्न आवश्यक सुझाव उपलब्ध गराउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आग्रह। मूल्य निर्धारण मापदण्डका लागि स्पष्ट आधार तथा औचित्य समेतलाई विचार गरी 15 दिनभित्र सुझाव दिन सम्बद्ध सबैलाई आग्रह। सञ्चालक समितिको बैठकमा आफूले काम गर्न नसक्ने पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको जोडबलमा वायुसेवा निगमको कायमुकायम महाप्रबन्धक बनेका जनकराज कालाखेतीको घोषणा। अख्तियारले आफू लगायतका व्यक्ति विरुद्ध सर्वोच्चमा मुद्दा दायर गर्ने संकेत पाएपछि काम गर्न नसकिने दावी। कर्मचारीलाई तोकिएका आचरण पालना गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। कुनै पनि राष्ट्रसेवा कर्मचारीले कानूनले निर्धारण गरेको अनुशासन र पेशागत आचरण पालना गर्दै आफ्नो जिम्मेवारी निष्ठाका साथ सम्पादन गर्न पनि आग्रह। कुनै पनि निजी अस्पतालको सेवा भन्दा वीर अस्पतालको सेवा कम नभएको स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमद्वारा जिकिर। अस्पतालका लागि आवश्यक नर्सहरूको व्यवस्था गर्न आफू लागि पर्ने आश्वासन। प्रादेशिक अस्पतालहरूको क्षमता विस्तारमा पनि लाग्नुपर्ने आवश्यकतामा जोड। जेएनजी आन्दोलनको नाममा पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेको घरमा तोडफोड तथा आगजनी गरेको आरोपमा थप 4 जना पक्राउ। यसअघि आन्दोलनका क्रममा तोडफोड र आगजनी गरेको आरोपमा 11 जना पक्राउ। ठगी तथा संगठित अपराध मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी रौतहट कटरिया नगरपालिका 1 का आकाश प्रसाद कुशवाहा पक्राउ। नेसनल सेन्ट्रल ब्युरो क्वालालम्पुरको समन्वयमा मलेसियामा पक्राउ परेका सम्बन्धित मुद्दामा कारवाही गर्न नेपाल फिर्ता ल्याइयो। कपिलवस्तुको एक सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। विद्यार्थीको छात्रवृत्ति, दिवा खाजा र पाठ्यपुस्तकका लागि आएको 4,43,000 बढी रकम हिनामिना गरेको आरोप। इपिएस मार्फत दक्षिण कोरिया जान आवेदन दिएकाहरूको भाषा परीक्षा आजदेखि सुरु। पहिलो चरणमा आज उत्पादन क्षेत्रमा काम गर्न आवेदन दिएकाहरूको परीक्षा 67,000ले दिए आवेदन। दोस्रो चरणमा कृषि तथा पशुपालन क्षेत्रमा आवेदन दिएका 35,000को परीक्षा हुने। बाला चतुर्दशी मेला अवधिभर सबै कर्मचारीलाई कम्तीमा 18 घण्टा काममा खटाउने पशुपति क्षेत्र विकास कोषको निर्णय। मङ्सिर 2 गते बिहानदेखि 3 गते सतबीज छर्ने दिनसम्म मेला व्यवस्थित गर्न कर्मचारीलाई पशुपति क्षेत्रमा खटाउने योजना। डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवादका सम्बन्धमा विद्युत नियमन आयोगद्वारा प्राधिकरणको निर्णयलाई नै सदर। दुई उद्योगको उजुरीमाथि सुनवाई गर्दै प्राधिकरणको बक्यौता उठाउने निर्णय कानून सम्मत नै सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार। सडक डिभिजन कार्यालय काठमाडौँले तोड्यो 25 रुग्ण ठेक्का। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि आर्थिक वर्ष 2067-68 देखि 2079-80 मा सम्झौता भएका तर काम नगरेर अलपत्र पारिएका रुग्ण ठेक्का कानूनमा भएको व्यवस्था बमोजिम रद्द। 670 मेगावाटको दुधकोशी जलाशय युक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन तत्काल टुङ्गो लगाउन एडीबीलाई ऊर्जा मन्त्री कुलमान घिसिङको आग्रह। दुधकोशीको वित्तीय व्यवस्थापन धेरै लामो समयदेखि चर्चामा रहेकाले यसलाई तत्काल टुङ्गो लगाइनुपर्नेमा जोड। बढी कर तिर्ने विभिन्न 16 कम्पनी तथा व्यक्तिलाई सरकारको सम्मान। वस्तु व्यापारतर्फ भाटभटेनी, व्यक्तिगततर्फ राजबहादुर शाह उत्कृष्ट करदाता। निकायमा दूरसञ्चार प्राधिकरण। आगजनी र लुटपाट हुँदा स्वीट पेन महसुस गरेको मिन गुरुङको प्रतिक्रिया। आन्दोलनमा घुसपैठ गर्नेलाई कारबाही नगरिए मनोबल खस्कने उद्योगीहरूको गुनासो। जेएनजी आन्दोलनका क्रममा उद्योग व्यवसाय र निजी सम्पत्तिमाथि लुटपाट, तोडफोड र आगजनी गर्नेहरूलाई कारवाही गर्न प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँगको भेटमा उद्योग वाणिज्य महासंघको माग। घटनाको जाहेरी लिन पनि प्रहरीलाई आग्रह।
निजी क्षेत्रको सुरक्षासहित सुरक्षा भावनालाई मजबुत बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। जेनजी आन्दोलनले निजी क्षेत्रलाई त्रसित बनाएको अवस्थाप्रति चिन्ता व्यक्त। पाखा पारिएको अनुभूतिले मानिस विद्रोही हुन्छ भन्ने जेनजी आन्दोलनले पुष्टि गरेको जिकिर। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारको खर्च 4 खर्ब 68 अर्ब 88 करोड 94 लाख र आम्दानी 3 खर्ब 33 अर्ब मात्र। राजस्व संकलन लक्ष्यको 77.49% मात्र पूरा। खर्च र आम्दानी बीच 1 खर्ब 35 अर्ब रुपैयाँको खाडल। सुनको भाव आज तोलामा 500 रुपैयाँले बढेर तोलाको 2,43,300 रुपैयाँमा कारोबार। चाँदी पनि आज 20 रुपैयाँले बढेर प्रति तोला 3,155 रुपैयाँमा किनबेच। सोमबार शेयर बजारको परिसूचक नेप्से 9.78 अङ्क बढेसँगै नेप्से 2550मा कायम। 167 कम्पनीको मूल्य बढ्दा 76को घट्यो, 13को स्थिर। आजै 3 अर्ब 94 करोडको सेयर खरिद बिक्री। एनपीएल दोस्रो संस्करण सुरु भएपछि शुभकामना दिँदै किर्तिपुर स्थित खेल मैदान आफ्नो पहलमा पुनर्निर्माणको प्रक्रिया सुरु भएको नेकपाका संयोजक प्रचण्डद्वारा स्मरण। राष्ट्रिय गौरवका रूपमा घोषणा गरिएका अरू रंगशालाको निर्माण कार्य पनि यथाशीघ्र अघि बढाउन सरकारलाई आग्रह। आजदेखि सुरु भएको एनपीएलको दोस्रो संस्करणको उद्घाटन खेलमा गत वर्षको विजेता जनकपुरलाई पराजित गर्दै काठमाडौँको विजयी सुरुवात। उद्घाटन समारोहमा हेलिकप्टरबाट पुष्पवृष्टि, प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी। यसपटक 10,000 जना अट्ने प्याराफिट निर्माण, 2300 बढी सुरक्षाकर्मी परिचालन। पोखरा एभेन्जर्सबाट खेल्न जिमी निशम आइपुगे नेपाल। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धका अपराधमा दोषी ठहर गर्दै सुनायो मृत्युदण्डको सजाय। तत्कालीन गृहमन्त्री आसदुज्जामान खान कमाल समेतलाई मृत्युदण्डको सजाय। तत्कालीन प्रहरी प्रमुख अल ममुनलाई भने सरकारी साक्षी बनेका कारण 5 वर्षको जेल। ढाकामा मृत्युदण्डको फैसला भइरहँदा भारतमा निर्वासित हसिनाको सजायबारे जवाफ। फैसलामाथि टिप्पणी गर्दै पक्षपाती, राजनीतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधलीपूर्ण अदालतद्वारा जारी गरिएको हसिनाको टिप्पणी फैसला पूर्व निर्धारित निष्कर्ष भएको दावी। मक्काबाट मदिना जाँदै गरेका 45 भारतीयको बस दुर्घटनामा मृत्यु। साउदीमा सोमबार हैदराबादका यात्रुहरूलाई मक्काबाट मदिना लैजाँदै गरेको बस डिजल ट्याङ्करसँग ठोकिएर आगो लागि दुर्घटना हुँदा सुतिरहेका सबै यात्रुहरूको मृत्यु, चालक भने जीवित। भारतको राजधानी दिल्लीमा गएको हप्ता भएको घातक कार बम विस्फोटको आरोपमा एक कश्मीरका बासिन्दा पक्राउ। राष्ट्रिय अनुसन्धान एजेन्सीका अनुसार विस्फोटमा प्रयोग गरिएको कार पक्राउ परेका व्यक्तिकै नाममा दर्ता गरिएको उल्लेख। आत्मघाती हमलाकारीसँग मिलेर षड्यन्त्र रचेको आरोप। अफगानिस्तानले पाकिस्तानबाट गहुँ आयातमा लगायो रोक। आफ्नो देशका व्यापारीहरूलाई पाकिस्तान भन्दा पनि अन्य मुलुकसँगको व्यापारिक बाटो खोज्न निर्देशन। उज्बेकिस्तान, काजाकिस्तान र रुसबाट गहुँ र पिठो आयात यस वर्ष 750 मिलियन डलरसम्म पुग्ने अनुमान। जेफ्री एप्स्टाइन मुद्दाका फाइलहरू सार्वजनिक गर्न रिपब्लिकनहरूलाई मतदान गर्न ट्रम्पको आग्रह। फाइल सार्वजनिक गर्ने पहिलेको विरोधबाट ट्रम्पको युटर्न, डेमोक्रेटहरूको चालबाजी अन्त्य हुनुपर्नेमा जोड। र अमेरिकाले भेनेजुएलाको कार्टेल डे लस सोल्सलाई आतंकवादी संगठन घोषणा गर्ने। संगठन भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको नेतृत्वमा सञ्चालन भइरहेको आरोप। नोभेम्बर 24 देखि लागू हुने गरी एफटीओ तोक्ने। राष्ट्रपति मदुरोलाई पनि आतंकवादी मानिने मदुरोद्वारा आरोप अस्वीकार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।